पोल्यो केटा जस्तो पोल्यो।
हेलो एभ्रिवान, नमस्ते। हजुर मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज फेरि म हजुरहरूको माझमा एउटा रमाइलो भिडियो लिएर उपस्थित भइसकेको छु। अनि हामी ठुलो लुम्पेक जाँदैछौँ, त्यो पनि परमेश्वरको कामको लागि। अनि हामीले सोचेकै थिएनौँ कि हामी यति राम्रो ठाउँमा बस्ने गरी जान पाउँछौँ। ठाउँ मात्र नभएर यहाँको मान्छे, व्यवहार, खाना सबै कुरा राम्रो थियो। अनि मलाई एकदम लक्की फिल हुन्छ कि हामी पनि यो ठाउँको लागि चुनियौँ। अनि यो ट्रिप हाम्रो लागि एउटा पिकनिक जस्तै थियो, जहाँ हामीले धेरै इन्जोय गऱ्यौँ। र ढिला नगरी मैले यो भिडियोलाई कन्टिन्यू गर्न चाहेँ र सुरुवात हुन्छ मेरो रमाइलो घरबाट, जहाँ चाहिँ कन्टेन्टको कुनै पनि कमी हुँदैन। अनि तयार भएर केही बाहिर निक्लेको थियौँ, निन्ने र निन्नीको भतिजहरू पनि आए।
यिनीहरूले बिचरा कति माया गर्छ नि, यही हो।
अनि यता यो फुच्चेले फेरि मेरो कपडा फोहोर गरिरहेको थियो। र अब चाहिँ हामी घरबाट निक्लेको। अनि प्रोग्राम चाहिँ भोलि हो, तर हामी आजै जानुपर्छ, किनभने हामीसँग धेरै सामान हुन्छ र प्रोग्रामकै दिन हामीले त्यो सामान लिएर जान पोसिबल हुँदैन। अनि जाँदै गर्दा काजल मिससँग क्यास नभएको कारणले एटिएम जानुभयो पैसा निकाल्न, तर त्यो एटिएमबाट चाहिँ पैसा नै निक्लेन। अनि फेरि अर्को एटिएम गएको, त्यहाँ पनि निक्लेन। त्यसपछि लौ त नि यताउति म्यानेज गरौँला भने हामी म्युजिक क्लासतर्फ लाग्यौँ। अनि सबै सामान उत्तिखेर प्याक पनि गऱ्यौँ र एकछिन थके मार्यौँ। अनि आज चाहिँ शनिबार हो, त्यही भएर हामी सत्सङ्गतर्फ लाग्यौँ। र केही बेरपछि सत्सङ्ग पनि सकियो र उताबाट गाडीको कल पनि आयो र फेरि हामी सत्सङ्ग घरबाट म्युजिक क्लासतर्फ लाग्यौँ। अनि यो सेलिजा मिसले हेर्नु, 10 पटक कल गर्दा पनि एकचोटि पनि नउठाउने।
जय परमेश्वर, किन हजुरले कल नउठाएको?
म मामा गर्थेँ कि, अनि तपाईँले म त्यहाँ माइजूमा जानु आउने दिनुभएको थिएन, अनि जानु भन्दा भन्दा अनि बल्ल जानु अनि निस्केको के।
यस्ता मान्छे खै काजल मिस।
त्यसपछि हामी छिटो छिटो म्युजिक क्लास गएर प्याक गरेको सामान तल झार्न थाल्यौँ। अनि उताबाट मिसहरू पनि आउनुभयो।
छिटो छिटो फास्ट। खै युवराज?
युवराज हजुरसँग आउनु भएन र?
अह।
र केही बेरपछि सबैजना आउनुभयो र सबैजना मिलेर हामी सामान तल झार्न थाल्यौँ। अनि फ्रेन्ड्स, if सुकेको जिउमा लुकेको बलको फेस हुन्थ्यो भने पछाडि हेर्न सक्नुहुन्छ। अनि यो मेरो चस्माले हेर्नु, समय र परिस्थिति हेरी हेरी धोका दिन्छ। र यसको सल्युसनको लागि सङ्गीता मिसले एउटा फेभिक्विक किनिदिनु भयो। र थोरै भोक लागिसकेको थियो, त्यही भएर खानाको लागि कचाङ कुचुङ सामान पनि किन्नुभयो। अनि सुशील सरलाई जाम भनेको उहाँ चाहिँ एकदम दोधारमा हुनुहुन्थ्यो। र एकछिन सरसल्लाह गरेपछि उहाँले अन the spot जाने निर्णय गर्नुभयो। अनि कपडा पनि ल्याएन भनिरहनु भएको थियो, तर पिताले चुनेपछि उहाँ तयार हुनै पर्यो। अनि हेर्नु न, चस्मामा गम त लगाएँ, तर काजल मिसको हातमा पनि चप्केछ।
चिप्क्यो हो? हजुरलाई नचलाउनु भन्दा।
यहाँ चप्केन, हातमा मात्रै चप्केको। के यहाँ बोक्नु लाखा बिचमा? यता बिचमा के बिचमा?
एकछिन यसलाई यस्तै छोडिदिने हो कि यत्तिकै बस, यत्तिकै बस। सुशील सर, कस्तो लागिरहेछ? किचिक्कै बन्नुभयो हजुर। दाँत र त्यहाँ दाँत र ऊ मात्र देखियो गलबन्दी।
अनि उताबाट चाहिँ गाडी आयो।
नमस्ते दाई। ल निकाल्नु दाई तिरपाल।
सुशील सर जान्न भनेको मान्छे हामीलाई छोड्न आउँदा जानुहुने भयो, त्यही भन्दै मैले उहाँलाई जिस्काइरहेको थिएँ।
सुशील सर, हामीलाई छोड्न आउँदा पनि फाइदै भयो होइन?
अनि फटाफट सबैजना मिलेर जिपको माथि सामान राख्न थाल्यौँ। अनि हेर्नु न, हाम्रो सङ्गीता मिस कति फन्नी हुनुहुन्छ।
सङ्गीता मिस जति बलियो कोही छैन।
अनि छिटो छिटो सबैजना गाडीमा चढ्यौँ र अरू युथहरूलाई पनि पिकअप गर्न गयौँ। अनि साँच्चै मुस्ताङै जान थाले जस्तो फिल भइरहेको थियो।
काजल मिस, मुस्ताङ अब। मुस्ताङै हाम्रो लागि होइन?
अनि थोरै माथि सरू म्यामको घरमा गएर केही सामानहरू पनि राख्यौँ।
सुन्तले, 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 स्याउ।
यो त यहाँबाट मिल्दैन, कुचुकिन्छ।
खानेकुरा मात्र है, अरू होइन, त्यो बुके त होइन। खै यो खानेकुरा यता है। यता। सरू आन्टी छिटो यता भिडियोमा हेरिदिनु के यता। हेलो, भिडियो गरेर हौ, हेर्दैन अहिले।
अनि पालै पालो सबै युथहरूलाई पनि पिकअप गऱ्यौँ।
जय परमेश्वर। ल आउनु। जय परमेश्वर।
अनि हामी चाहिँ जिपको पछाडि थियौँ, त्यही भएर हामीलाई निक्लिन मिलेको थिएन। त्यही भएर पानी लिन पनि मिसहरू नै जानुभयो।
ल जानु।
र केही फलफुलहरू पनि किन्नुभयो। त्यसपछि हामी सिधै हाम्रो यात्रातर्फ लाग्यौँ। र पाल्पा डुम्रे चाहिँ हाम्रो सर म्यामहरूको नास्ता खाने पसल छ र हामी डाइरेक्ट त्यहीँ गएर रुक्यौँ। नास्ता पसल आइसकेपछि नि काजल मिसले अझ तितौरा खाइरहनु भएको थियो। त्यसपछि हामी सर र म्यामहरूलाई भेट्न भित्र गयौँ।
जय परमेश्वर।
चिया खानु झर्नु त भन्ने बोलाउनु गएको त गाडीमा कोही पनि रहेनछ।
आउनु यता।
अनि काजल मिस चाहिँ आगोको नजिकै बसेर आगो ताप्दै भिडियो बनाउँदै गरिरहनु भएको थियो र उत्तिखेर हाम्रो लागि पकौडा पनि तयार गरिदिनु भयो।
उता चिया चलाउनु भयो, यतातिर पकौडा।
अनि म्यामले दिएको पकौडा मैले सबैजनालाई बाँड्न थालेँ। अनि हाम्रो सङ्गीता मिस यो ट्रिपले यति एक्साइटेड हुनुहुन्थ्यो कि उहाँको मुख बन्दै भएको थिएन।
कस्तो लागिरहेछ सङ्गीता मिस, सबैभन्दा खुसी हुनुभयो है?
सङ्गीता मिस धेरै एक्साइटेड।
लाउनु।
अनि मैले सोचेर नै अचम्म परिरहेको कि मैले यहाँ के गरेको होला, पकौडा त दिएछु तर चटनी ढोक नै देखाइन। यो भिडियो देखेर मलाई कस्तो फिल भयो कि मिसहरूले के भन्नुभयो होला।
यहाँ के यहाँ।
र त्यसपछि मैले पनि यो स्वादिष्ट पकौडाको स्वाद लिन थालेँ।
अनि यो सर आन्टीले के गरेको होला, यहीँको बिन्तीलाई कल गरिरहनु भयो। बिन्तीलाई कल गर्नु है।
अनि यो तातो र पिरो खाँदा त जिउरोमा आगो नै बोले जस्तो भइरहेको थियो। तर यहाँको फुड साँच्चै म्यामले मायाले बनाएको भएर पनि होला एकदमै स्वादिष्ट, एकदमै मिठो थियो। हामी सबैले त्यो फुडको पनि एकदम इन्जोय गरिरहेको थियौँ। अनि त्यसैमाथि भएन भने तातो तातो चिया पनि बनाइदिनु भयो। अनि यो बहिनीले चाहिँ बमिट हुन्छ भनेर अमिलो पिरो चुकाउने खाइरहेको थिइन्। अनि म्यामले चाहिँ हामीले नास्ता खाइसकेपछि पैसा लिन पनि मान्नु भएको थिएन।
होइन होइन, हजुरले जहिले पनि त्यही भन्नुहुन्छ होइन।
दिएँ त्यहाँ।
चियाको परेन? होइन होइन, लिनु किन लिनु? होइन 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 होइन।
अब चाहिँ हामी यहाँबाट बिदाई हुन थालेको।
ल म्याम राम्रोसँग बस्नु है, यता हेर्नु, राम्रोसँग बस्नु है। होइन होटल गर्ने मान्छेले त होइन। ल जाम जाम जाम। हामी यस्तो तरिकाले बस्यौँ कि झरेसी चढ्न गाह्रो हुन्छ होइन। सुशील सरलाई बाटो छोडिदिनु त।
त्यसपछि हामी पाल्पा गएर सिद्धार्थलाई पनि पिकअप गऱ्यौँ।
जय परमेश्वर।
पहिल्यै चाहिँ हामी एकदम प्याक भइसकेको थियौँ, अब त झनै प्याक भयो।
ए पिता रुक्नु है। ल।
सन्चै हुनुहुन्छ।
त्यसैमाथि भएन भने रेडी गरेर सरहरूलाई पनि राख्यौँ। त्यसपछि त झनै प्याक भयो।
हिरा मिस यता हेरिदिनु कस्तो भइरह, यस्तो छ बाटो यहाँ। अब उकालो लाग्यो, उकालो लाग्यो, पुरै उकालो छ, हामी चाहिँ लास्टमा छौँ।
अनि त्यो अफरोडमा हामी एकदम भजन गाउँदै हिँड्न थाल्यौँ।
जय जय परमेश्वर पिता जय जय हो, जय जय परमेश्वर पिता जय जय हो। सारा शक्ति दे दी तुझे, फिर क्यों तू आहे भरता है। जा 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 तू सबको बताता जा, लिया बाबा हो जा। गाउँ गाउँमा सहर सहरमा उनको महिमाको प्रचार गरौँ, उनको महिमाको प्रचार गरौँ।
फाइनली फ्रेन्ड्स, अब चाहिँ हामी लुम्पेक पुगिसक्यौँ र पालै पालो झर्न थालेको।
झर्नुहुन्छ।
अहिले सबै झर्नुहुन्छ र के? सिद्धार्थ सर यता आउनु न। सिद्धार्थ सर यता आउनु न।
Hi guys, we are already, we are yes.
Oh.
हामी चाहिँ आइसकेका छौँ फाइनल्ली।
हेन त्यहाँ न।
अनि सुशील सरले चाहिँ सामान झार्न माथि जानुभयो।
ल आउ त अब एकजना सिद्धार्थ यता हेर्देऊ, मैले यता छोप्छु, तिमीले उता छोप। के हो र?
म्यामको घर चाहिँ रोडभन्दा थोरै तल रहेछ, त्यही भएर हामीले लाइट बाल्दै तल झर्न थाल्यौँ।
यता हेरिदिनु न। भुइँमा हेरेर हिँड्नु है, यहाँ त सबैले हेर्नु है, लाइट बाल्नु सबैले। ल यता हेर्नु। जान्छ। सेम जुन क्रिया चाहिँ भयो।
भोलिको लागि फुल रेडी। जय परमेश्वर, जय परमेश्वर, जय परमेश्वर। हजुर, देखाएँ कि मैले अघि नै।
अनि हामी धेरैजना थियौँ, उठ्दा गन्जागोल हुन्छ भनेर हामीले चकटी दसाएर बस्न थाल्यौँ। अनि हामी सबैजनाको ब्याग गरेर त एक थुप्रो भएको थियो। अनि मैले जिस्काएर थिएँ विदेशबाट आए चाहिँ भयो भनेर।
विदेशैबाट आए चाहिँ भयो भनेको त्यहाँतिर छ।
जाम जाम जाम, बाहिर बसौँ।
ए अझै हो यो। ल सिद्धार्थ उता राख। ल बस्नु बस्नु आउनु।
अनि यो जाडोमा हामी नजिक नजिक एकै झुन्ड बनाएर बस्यौँ।
पाहुनाहरू कस्तो लागिरह? नमस्ते ढोकदिया।
अनि यो सङ्गीता मिसले हेर्नु न मिनेट मिनेट हँसाइरहनु भएको थियो।
म नुहाउन जाँदा आधा घन्टाभन्दा बढी लाग्यो भने ढोका ढकढकाउनु अरे।
म नुहाउन जाँदा के भन्छु भने आधी घन्टाभित्रमा म यदि आइनँ भने ढोका डङडङ पार्न आउने, यदि म यति हाँस हुन्छ।
अँ
अनि म्यामले यो चिसो मौसममा तातो तातो पानी पनि ल्याइदिनु भयो।
लिएको त ल लुगा त दुईजनाले लेख्छु। Thank you ma'am.
लाउनुहोस् सरजी, लाउनुहोस् न, लाउनुहोस् न सर।
खानु खाऊ, मैले अहिले खान्छु कि
आज मैले विशेष सरजीलाई यहाँ पानी दिइरहेको हो।
देऊ यता दिई त रह नचुवाइदेऊ त्यो कालो बिरालो तँलाई।
अनि सबैले आफ्नो घरमा कल पनि गऱ्यौँ। अनि म्यामले चाहिँ यो ठाउँको बारेमा बयान गरिरहनु भएको थियो।
पाल्पा भइहाल्यो, सेन्टरसँग जोडिएको छ।
र मिसहरूले चाहिँ पानी खाएको कप धुन जाँदै हुनुहुन्छ।
नै पर्दैन।
अनि म्यामले चाहिँ चिसोमा तातो तातो खानु भनेर म्यार दसाइदिनु भयो।
मिसर हात धुन भने लाइन लाग्नु भयो। फेरि सरहरूको पालि आयो लाइन लाग्ने हात धुनलाई। फटाफट खाना हाल्दै हुनुहुन्छ।
अनि फ्रेन्ड्स हेर्नु न, खाना बनाएर हात त धोएँ तर यस्तो चिसो भएको थियो कि हातै झर्ला जस्तो भइरहेको थियो। फु गर्दा पनि पुरा धुवा निक्लिरहेको थियो मुखबाट।
खानु मिस तपाईँ किन अरू बतुराइरहेको?
धेरै हावा लाग्छ भने छेउमा नबसेको अरे। अनि अगाडि खाना देखिसकेपछि त मलाई कति खुसी लाग्यो।
हेर्नु न, वाउ कोदोको सेलरोटी हेर्नु त काजल मिस। ल
सुशील सर पछाडि
सुशील सर लिनु त, खानु न खानु, मलाई आइसक्यो कि यहाँ। ल काजल मिस अलि यता सर्नु न,
यो मेरो क्या
अलि नजिक नजिक बस्नु है, न्यानो न्यानो हुन्छ। ल ठ्याक्क ठ्याक्क पास गरिदिनु सिधा त्यो।
ए पानी चाहिँ पास गरिदिनु है।
पानी चाहिँ पास गरिदिनु।
यो सर
तातो पानीले धोएर त अन
पास गरिदिनु है।
नधो भने हुने रहेछ होइन कप त।
पछाडि यहाँ छ खाली कप।
काजल मिस जति बुद्धिमान त। सङ्गीता मिस यता हेर्नु त कस्तो लागिरह।
अझै एउटा यहाँ विशेष दाइलाई।
को यो केटा जस्तो, को यो केटा जस्तो। सबैले एकैचोटि खाम है। ल वान बाइट, फर्स्ट बाइट। ल 1 2 3।
देखिएन के मुख पर्दा मात्र देखियो। ए देख्यो भयो बल्ल देखियो।
कोदोको
फर्स्ट टाइम कोदोको रोटी,
फर्स्ट टाइम। चिसो तर एकदम चिसो त रहेछ क्या है।
अनि सङ्गीता मिसले भोलि बिहान मुख धुँदा पनि 10 बेर सोचेर धुन पर्छ भनिरहनु भएको थियो।
कहाँ मुख धुँदा त ढल्ने हो।
काजल मिसले कति मिठो खाना हो भनिरहनु भएको थियो। मैले यस्तै बनाउन सिक्नु भनेको खाने बेला आइयो पकाउने बेला आइएन भनिरहनु भएको थियो। अनि मिसहरूलाई चाहिँ एकदम पिकनिकै आए जस्तो फिल भएको रहेछ।
निकाय जस्तो फिल भयो नि।
यही हाम्रो पिकनिक।
के अरे हिरा मिस
हात यति ठिरा थियो कि युवराजले हात सेक्दै खाइरहेथे। त्यसैमाथि म्यामले तातो तातो भात पनि राखिदिनु भयो। अनि म्यामहरूले हामी युथहरूको एकदम केयर गरिरहनु भएको थियो।
खुर्सानी खानुहुन्छ? हरियो खुर्सानी
त्यो भात लिन जानुभयो
कसरी खुर्सानी कसरी खानुहुन्छ?
सब्जी राखिदिन्छ है।
ए सब्जी
उतातिर आउँछ क्या रास्तामा काजल मिस बिचमा पर्नु
आउँछ।
काजल मिस टन्न खानु है।
धेरै चिसो भएर हामीले भात खानभन्दा बढी हात तापिरहेथ्यौँ।
यति आनन्द आहा आगो तापे चाहिँ
तातो भात चुदायो त
खाना भन्दा नि यसो गरम चाहिँ होइन।
सुशील सरले दाल आधी दिनु भनिरहनु भएको थियो, सिद्धार्थ बाँचेर दिनु अरे।
आधी
बाँचेर दिनु भयो।
काजल मिसले मासु भनिरहनु भएको थियो, सङ्गीता मिसले मेरो खानु भन्नुभयो। अनि मैले काजल मिसलाई भन्दा हजुरलाई जरुरत छ हजुरले नै खानु भनेको सबै हाँस्नु भएको थियो।
खानु नखाइदिनु बरु खुर्सानी खानु।
मिसहरूले खानु खाना मिस खानुहुन्छ खाना?
खाना यति स्वादिष्ट थियो कि पेट भरेर पनि अझै खाम खाम जस्तो भइरहेको थियो, मनै भरेको थिएन। अनि म्यामले अझै खानुहुन्छ भन्ने सोध्नु भएको थियो। आजलाई त भयो तर प्याकिङ गरेर लैजाने मिल्ने भए भने।
प्याकिङ गरेर लैजाने मिल्ने भए
गोजी गोजीमा राखेर लिएर जाने हो
के लिएर आयो भन्दा भात दाल।
अनि फ्रेन्ड्स हेर्नु न कति चिसो, राति त माइनसमै जाँदो रहेछ। धेरै चिसोले गर्दा नाक पनि लिक भयो भनेको सङ्गीता मिसको पनि त्यही भएको रहेछ, मरिमरि हाँस्नु भएको थियो।
यता
तपाईँ ऊ गर्दा नजोटेको आँसु चाहिँ।
अनि खाना खाएर सकेपछि म्यामहरूले चिसो हुन्छ भनेर आगो पनि ल्याइदिनु भयो।
आउनु है क्याम्प फायर। आछु
र आगो ताप्दै गरेको यो रमाइलो पलको केही तस्बिरहरू पनि खिच्यौँ। अनि त्यहाँ सिर्सा मिसको एकदम फन्नी फोटो आएको थियो, त्यही हेर्दै हाँसिरहनु भएको थियो मिस सरहरू। हामी चाहिँ थाकिसकेको थियो, त्यही भएर मलाई कस्तो पहाडको आँटीहरूमा सुत्न मन लाग्छ भनेको। अनि सिद्धार्थले चाहिँ आँटी यहाँ त कुल हुन्छ भनेको थियो, मैले त चिसो कुल होला भनेको त भगवान् कुल पो रहेछ।
त्यहाँ त कुल हुन्छ के भन्नु भने के अरे चिसो हुन्छ।
यिनीहरूलाई यहाँ आगो बाल्न नआएर निभाएको निभाइ गरिरहेको थिएँ।
त्यो अघि न खै बाल्नु त।
यिनीहरूलाई यहाँ आगो बाल्न
उता हेर्ने कोइला।
महाभारत भइरह।
अनि मेरो चाहिँ आँखामा धुवाँ पसेर ओतेर पनि मैले कालो चस्मा लगाइरहेको थिएँ।
हेरै होइन यहाँ साउथ।
अनि मिसहरू चाहिँ सुत्नको लागि तल्लो घर जान थाल्नुभयो।
अब हामी पनि भित्र जाऊँ है।
तल आएको
तल आउने हुन्छ।
जाने अरे सामान लिएर।
त काजल मिस बाई। ल सेभ गर्नु।
ए यो त कति भकुल्लोको रहेछ है, यो त खाते पिते घर के।
खै
ऊ
यो भोटे कुकुर हो।
Good night.
राम्रोसँग सुत्नु, हामी भोलि आउँछौँ।
यस्तो चिसो कसरी
खै देखाउनु न त्यता, म छु यहाँ।
Sir sir have a good dream, bye bye. मेरो त कस्तो मुटु कामे छ, केही देखि होइन। बल्ल देखियो, बल्ल यो आगो बलेछ, अघिसम्म धुवा मात्र कुत्ता थियो। ल ल जाम। हजुरको हालत के?
17-18 जनवरीमा सबैभन्दा धेरै जाडो हुने भनेको मैलाई नै हो। बसाइ सरे भनिदिए भन्दा आएन कि मलाई।
बसाइ सर्यो गऱ्यो ए त दुईजना त। खै त बिन्ता मिस।
अनि भित्र गएर हामी एकछिन भोलिको प्रोग्रामको बारेमा डिस्कस पनि गऱ्यौँ।
ए मेरो जुत्ता लिएर हिँड्नु पर्यो। सिरिसा मिस लिएर हिँड्नु त। कहाँ सिरिसा लिएर जानु त।
ल राम्रोसँग जानु।
हस्।
काजल मिस नडराउनु, राम्रोसँग जानु।
कतादेखि जाने हो? ए बाटो उता हो।
कसरी थाहा भयो हजुरलाई डरायो भनेर?
सङ्गीता मिस हुनुहुन्छ नि त सँगै।
11 बजिसक्यो त्यही भएर।
राम्रोसित सुत्नु है, good night.
Good night, good night.
ल आउनु आउनु, यतै छु।
कहाँ हिल्लाएर आयो अब त लिर्किँदै जानु बाटो बहुत छ।
फेरि फेरि
जानु के?
नै कता जाने र? खोइ खोइ त म्याम।
गाइड गर्नेवाला हुनुहुन्न।
त्यसो जानु जानु भनेर। हजुरसँग जाने सर। बाटो यस्तो अझ हिल्लाएर आएर यो त बुङ्गो रहेछ। अनि त खाली खुट्टा हिँडेको थिएँ। बाटो चाहिँ कता आएको नि, अँधेरोमा केही नदेखिने भए। लड्दै पढ्दै भए पनि आयौँ हामी।
भन्दै आयौँ हामी मात्रै आफैलाई देख्यो। आयौँ हामी।
उता कक्रक्कै परेर।